नेतृत्वकर्ताले के भएन? हिजोको नेतृत्वकर्ताले गरेका कुराहरू कार्यान्वयन भएन। नभइसकेपछि बालेन शाहले के गरे भन्दा तिम्रो जग्गा हामीले पनि मिच्या छौँ भनेपछि त जग्गा फिर्ता गर्नलाई त टोली बस्नु पर्यो। त्यस कारणले सहजीकरणका लागि योजना हुन सक्छ। रह्यो विरोध गर्नेलाई त विरोध गरिदिए भयो नि त, ल्याउने कुटीले एउटा चाल हुन सक्दैन। सकारात्मक दृष्टिले हेर्न सक्नुहुन्न, नकारात्मक किन बोल्नु पर्यो, नकारात्मकै किन भन्नु पर्यो?
पूर्व प्रधानमन्त्री तथा अहिलेसम्म तपाईँको अब सम्पूर्ण नेपाली जनताले भारतले हाम्रो नेपालको भूभाग मिच्यो भन्दै गर्दा, अपराध गर्यो भन्दै गर्दा मेरो देशले नै अपराध गरेको छ भन्नु त दुर्भाग्य होइन नेपाली जनताको लागि भने।
हजुर सुन्नुहोस् न, यस्तो के तपाईँ सुन्नुहोस् न, हिजो भारतले नेपालमा सीता भारतमा जन्मिएको भन्दै गरेर फिल्म चलाउँदाखेरि नेपालमा बन्द गर्ने पात्र को थिए?
तपाईँ कूटनीतिक चाल भन्दै हुनुहुन्छ।
बालेन शाह थिए। फिल्ममा भएको सिन शुद्ध कटाउने काम कसले गर्यो? महानगरपालिका काठमाडौँले गर्यो।
त्यो त इस्टर्न हो भन्न आएछन्।
सुन्दा एकछिन पहिला सुन्नुहोस् न, हो त्यही त सुन्नु न त, बोल्न दिनुहोस् न।
अब ग्रेटर नक्सा, चुच्चे नक्सा राखेका थिए।
हो त्यो बेलामा के गरे ऊ भारतले बृहत भारत भनेर जब राख्यो, ग्रेटर नेपाल बालेन शाहले राख्यो।
होइन, जनतालाई छल्ने ढाँट्ने कुरा चाहिँ जनतालाई दिमागले भुट्ने काम चाहिँ नगर्नु।
एकछिन जनतालाई कसरी पहिला सुन्नुहोस्, सिधा भन्दैछु म, सिधा भन्दैछु
सिधा सिधा भनिदिनु, सिधा सिधा भनिदिनु। तपाईँ नेपाली पुत्र हो भने, तपाईँ नेपाली पुत्र हो भने सिधा सिधा, नेपालको छोरो हो भने,
म, सुन्नुहोस् न, म नेपाली पुत्र, सुन्नुहोस्, तपाईँभन्दा पहिला आज देशका सबै भूभागमा सुन्नुहोस् न, देशका सबै भूभागमा जहाँ बोर्डर मिचिएको छ, जहाँ बोर्डरमा चाहिँ समस्या छ, त्यहाँ तपाईँ हिँड्नुहोस्, सँगै जान्छु म।
नेपालको सच्चा सपुत देशभक्ति सपुत हो भने सिधा सिधा भनिदिनु है, नढाँटो नबङ्गाउनुहोस्। उहाँले सीमा मिच्या भने होइन, सीमा भने होइन, प्रधानमन्त्रीले भूमि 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 नेपालले भारतको धेरै भूमि, अब कुन भूमिलाई भन्नु?
एक छोपा कहाँ के त सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने सुन्नु न, तपाईँ नटक्राउनुहोस्, तपाईँ नबङ्ग्याउनुहोस् के अहिले।
अब तपाईँ भन्नुहोस्। तपाईँ त अब तपाईँ त हाम्रो प्रधानमन्त्री रवि लामिछानेको नजिक नजिकको पात्र हुनुहुन्छ। अब भन्नुहोस् कुन कुन ठाउँ मिच्यो भनिदिनुहोस्, तपाईँलाई थाहा छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, 60वटा भूभाग चाहिँ हामीले मिचेको पायौँ भनेर चाहिँ तथ्याङ्क निकाल्नेलाई सोध्नुपर्छ त्यो। अर्को दोस्रो, हामीले होइन, हामीले 40 ठाउँ 42 ठाउँ, उसले 60 ठाउँ भनेका ठाउँको तथ्याङ्क लिएर आएर सरकारलाई बुझाउनेलाई भन्नुपर्छ त्यो। कसले गर्छ त्यो काम? सरकारले गर्छ, सरकारको प्रतिनिधिले गर्छ।
यो त झैझगडाको बिउ छरे होइन प्रधानमन्त्रीले, झैझगडाको बिउ छरे नि।
हामी त होइन होइन हो बस तपाईँ आउनुभयो नि, ट्र्याकमा आउनुभयो नि अहिले त, हो ट्र्याकमा आउँदै हुनुहुन्छ, पर्खनुहोस्।
झैझगडाको कस्तो ट्र्याकमा भन्नाले, ट्र्याकमा भन्नाले
हो अघि के भन्दै हुनुहुन्थ्यो? देशद्रोही भन्दै हुनुहुन्थ्यो। अहिले झगडाको बिउ छ अरे, अब चाहिँ समाधानको बाटो आउँछ भन्नुहुन्छ।
द्वन्द्व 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 द्वन्द्व
अब समाधान कता द्वन्द्व?
द्वन्द्व द्वन्द्व मचाउने कुरा भएन।
सुन्नुहोस् न, हामीलाई हिजो नाकाबन्दी गर्दाखेरि पनि नेपाली बाँचे, मरेनन्। आज हामीले एकछिन कसले बच्यो?
बचाए कसले? कसले बचाए? कसले बचाए?
बारीको दाउरा रुख काटेर दाउरा बालेर बचे।
नाकाबन्दीसँग नझुकिकन चाइनाबाट ल्याएर कसले खुवाए?
मकै सुन्नुहोस् न, ए सुन्नुहोस्, एउटा कुरो अहिले तपाईँ गुणगान नगाउनुहोस्, गुणगान गाएर सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, केपी ओली प्रधानमन्त्री थिए, केपी ओलीले नाकाबन्दीमा चाहिँ नि ल्याएर खुवाए, मरिचमानले पनि हेलिकप्टरबाट मट्टी तेल बोकाएर ल्याएर तेल पेट्रोल मट्टी तेल ल्याएर खुवाए।
केपी ओलीको नाम लिन सक्नुहुन्न? प्रधानमन्त्रीको त्यति बेला प्रधानमन्त्री थिए। कालापानी लिपुलेक लिम्पिया धुरा कसको भूभाग हो?
सुन्नुहोस् न, नक्सा सुन्नुहोस् न, नक्सामा देखिएको आधारमा नेपालको भूभाग भारतले कब्जा गरेर बसेको कारणले त्यसको विषयमा कूटनीतिक नोट पठाउने काम बालेन शाहले गरे।
केपी ओलीले भनेको कुरो ठिक हो कि बेठिक हो भन्नुहोस् त? केपी
कुरो अझ प्रश्न गरौँ, सुन्नुहोस् न, अनि हिजो किन नपठाएको त?
अब फिर्ता आउला, फिर्ता ल्याउँछन् भन्ने आश छ तपाईँलाई?
हिजो किन नपठाएको? नक्सा निकाल्ने, नोट नपठाउने, किन नपठाएको? कूटनीतिक नोट पठाएको कसले भने? बालेन शाहले होइन। फेरि त्यसको उत्तर कसले पठाएको? भारतले होइन। त्यसपछि दुई देशको समस्या समाधान गर्न हामी टेबुल वार्ताबाट समाधान गर्छौँ, कूटनीतिक प्रयास भने टेबुल वार्ता होइन, गर्छौँ भनिसकेपछि यो विषयमा विवाद किन?
होइन, यो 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 अभिव्यक्ति किन दिएको भने यो अभिव्यक्ति किन दिएको भने यो गम्भीर भएन, तपाईँको गम्भीर छैन यो।
यो विषयमा विवाद किन भने? के सुन्नुहोस् न, तपाईँलाई लागेको गम्भीर सुन्नु न, तपाईँ एउटा सकारात्मक सुन
नेपालले लागेको विश्व समुदायले कसरी हेर्छ? भारतले अपराध गर्यो नेपालमाथि भन्दै गर्दा देशको प्रधानमन्त्रीले नेपालले पनि गरेको छ अपराध भन्ने त अब विश्व समुदायले के हेर्छ?
न, तीनवटा कुरा ल्याएको छ,
भोलि लडाइँ झैझगडा यही कारणले भयो भने, मुद्दा मामिला यताउति पऱ्यो भने ए नेपालले नि गल्ती गरेर रहेछ अनि त्यही भएर झगडा भएको भन्दिँदैन विश्व समुदायले।
तीनवटा कुरा ल्याएको छ। सुन्नुहोस् न, सुन्नुहोस् न, हामी भारतसँग झगडा गरेर सुन्नु न, सुन्नुहोस्, एउटा
हामी पिल्सिएको, हामी पीडित भएका हौँ नि त।
कहाँ सुन्नुहोस् न, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने नि, सुन, भारतको विस्तारवादबाट होइन, तपाईँहरूको चाकडीवादबाट भन्नुहोस् न।
नेपाल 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 र नेपाली जनता भारतको विस्तारवादबाट कसरी
भारतसँग गुलाम गरेर बाँच्नुपर्ने, तपाईँलाई भारतले अन्न देला नदेला, त्यहाँबाट मट्टीतेल देला नदेला, पानी देला नदेला, यो ल्याउला त्यो नल्याउला, नाटक गरेर चाहिँ नि बाँच्नु परेको छ।
एकजना सांसद हो, त्यो कसले सिकाइराखेको छ?
आत्मनिर्भर बन्नेतिर जानुहोस् न, स्वाभिमानी बन्नतिर जानुहोस्।
हो, स्वाभिमानको कुरो निकाल्नु भयो नि।
हो, कहाँ घुम्यो, किन घुम्छ?
स्वाभिमान गुम्यो कि गुमेन? गुमेन, गुमेन।
तिम्रा भाग छ लैजाऊ, हाम्रो भाग देऊ भनेको छ।
स्वतन्त्रता खोसिँदै गएन।
किन खोसिन्छ, कहाँ खोसिन्छ?
नेपालले भारतको भूमि मिचेको छ अरे।
सुन्नुहोस् न, हो अब उपाय छैन कि मभन्दा यसो हेर्दा अलिकति लक्का जवान हुनुहुन्छ, अलि जोसिलो पनि हुनुहुन्छ, अब धेरै कडा गरेर बोलाउँ भने कुट्नु होला भन्ने डर हो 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 भनौँ।
अब कुन सत्य तथ्य देखा त्यस्तो होइन, त्यस्तो होइन, त्यो कुट्छ कसले हामीलाई थाहा छ।
यहाँ सुन्नुहोस्, भारत ठुलो देश, 150 करोड जनता भएको देश, भूभाग पनि ठुलो छ, नागरिक पनि धेरै छन्, सबै कुराले सुविधा सम्पन्न छ, तर हामीसँग केही पनि छैन। स्वाभिमान त छ नि त, स्वाभिमान त छ नि त।
हो, त्यही स्वाभिमान गुम्यो भनेर प्रधानमन्त्री विरुद्ध नाराबाजी राखे जुलुस समेत लगाएका एमपी सर।
एकछिन एकछिन घुमेको छैन, सुन्नुहोस् न, घुमेको छैन के तपाईँलाई त्यहाँ विरोध गर्नलाई त ठाउँ चाहियो, ठाउँ चाहियो त्यो।
सबै ठिक छ। त्यसो भए अहिलेसम्म गरिराखेको सरकारले गरेको काम ठिक छ, प्रधानमन्त्रीद्वारा गरिएको काम सबै ठिक भइरहेछ, सुकुम्बासी बस्ती हटाएको पनि ठिक छ।
सुन्नुहोस् न, भोलि बेर विरोध मागे होइन, भोलि बेर राजीनामा आयो होइन बालेन शाहको, भोलि बेर आज प्रधानमन्त्री नियुक्ति भए, भोलि राजीनामा आयो होइन। राजीनामा आएको कुरो कुन ठुलो कुरो भएर, विरोध गरेको कुन ठुलो कुरो भएर?
अनि तपाईँको पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक गृहमन्त्रीले मात्र देश जलाएको, मान्छे मार्यो, उहाँलाई च्याप्पै समात्यो हो कि होइन?
अब सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
देशवासीलाई सम्बोधन नगरी कति बेला शपथ खाउँला र अनि च्याप्पै समातुला भनेर त्यो प्रतिशोध साधेर समात्यो हो कि?
कसले कसले अनि त्यो कार्की आयोग प्रतिवेदन कसले बनाएको, कसले बनाएको?
देखियो कि देखेन?
कार्की आयोगको प्रतिवेदन कसले बनाएको?
कार्की आयोगको प्रतिवेदन अनि कार्की आयोगदेखि लिएर उनीहरू जेनजी घटनामा ऊ थिए कि थिएनन् समावेश?
कसले बनाएको? को?
कार्की आयोगका व्यक्ति अहिले मानवाधिकार नाम निकालेको कि छैन?
सुन्नुहोस् न, सुन्नुहोस् न, ओ यहाँनिर कुरो के हो भने बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने हामी अहिले पनि ब्युरोक्रेसी र यथास्थितिवादलाई चलायमान बनाउन खोजिरहेका छौँ।
अन्तरिम सरकार कसले बनायो? के हो त्यो ब्युरोक्रेसी र के यथार्थ क्लियर जनताले बुझ्ने गरी भन्नु न।
हो, सुन्नुहोस् सुन्नुहोस्
तपाईँहरूको त्यो घुमाउरो बाङ्गो पाराले चुनाव जित्ने अनि पछि त्यहाँ उता सरकारमा गएपछि अर्कै गर्ने तरिकाले नभन्नु, सिधा भन्नु।
सुन्नुहोस् न, मेरो बास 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 त्यो होइन, सुन्नुहोस्, अहिले हिजो मानवाधिकार आयोगले प्रतिवेदन दिने कतिखेर सार्वजनिक गर्ने हो?
हजुर,
मानवाधिकार आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने हो?
त्यो त तालपरे चुनाव अघि गर्नु पर्थ्यो।
हो, किन नगरे त? किन नगरे?
किन नगरे?
नगर्नुको पछाडि के थियो?
त्यो त अब सबै मेल, सबै मेल, सबै मेल।
किन अनुकूल मिलेन भन्नुहोस् न, आफ्नो अनुकूल मिलेन होइन नि, आफ्नो मिलेन भन्नु न, अनुकूल आफ्नो अनुकूल मिलेन अनि नगरे, बस।
हो, आफ्नो अनुकूललाई कसले छोप्यो?
कसले गर्नु पर्यो?
कसले छोप्यो?
कसले गर्नु पर्थ्यो त्यो?
कसले छोप्यो?
कसले गर्नु पर्थ्यो के?
त्यो त
मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न कसले रोकेको थियो के? र किन नगरेको?
अब त्यो त गर्छु भन्ने नि गरेको थिएन नि।
अब हो, आफ्नो अनुकूलमा व्याख्या गर्न पाइएन के सर? व्याख्या कसरी गर्नु पर्यो र के कुरा जनतासँग पुग्नु पर्यो भने नि, सबैभन्दा पहिला नागरिकले पाउनुपर्ने अधिकार सम्बोधन गर्नुपर्छ, सरकार पक्षले जनतालाई न्याय दिनुपर्छ, पक्का कुरा हो। रह्यो न्याय दिने सवालमा घाँटी काटेर न्याय हुँदैन कि, घाँटी थिचेर पनि न्याय हुँदैन। दुवै कुरा नगरिकन नागरिक बचाएपछि न्याय हुन्छ। पक्कै पनि सरकारले नीति तथा कार्यक्रम ल्याउने र ल्याउन पाउने अधिकारका कुरा कार्यान्वयन गर्दै थियो। नीति तथा कार्यक्रम एकछिन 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 बोल्न दिनुहोस्।
भनेपछि तपाईँ ठिक भन्नुहुन्छ।
नीति तथा कार्यक्रम आयो, त्यो कार्यक्रममा यत्रो भन्दा त कति बुझ्ने, के बुझ्ने?
अलि बुझ्ने गरी दिनु न, बुझ्ने गरी भनिदिनु न,
जनताले प्रश्न बुझेका छन्, बरु पत्रकारले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हो।
सिधा सिधा उत्तर दिनु न, सिधा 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 उत्तर दिनुहोस्।
कुरो के हो भने नीति तथा कार्यक्रम जब सार्वजनिक हुँदै गर्दा छलफलको विषयमा बोल्न नदिने को,
नीति तथा कार्यक्रमको कसले दिएन भन्नुहोस् त, कसले विपक्ष बोल्न नदिए कि
बोल्न नदिने को? विपक्ष होइन, प्रतिपक्ष होइन, के कतिखेरै पनि बोल्न दिएको छैन। हेर्नुभएको छ,
कसलाई?
सत्ता पक्ष पीडितमा छ अहिले। तपाईँले कसरी हेरिरहनु भएको छ अनि कसरी तपाईँ चाहिँ सत्ता पक्षलाई चाहिँ नि पेलिरहनु भएको छ र कराइरहनु भएको छ।
सत्ता पक्ष कसरी पीडित?
प्रतिपक्षले बोल्न पाउँदा टेबल ठटाउने, साथ दिने, सत्ता पक्षलाई बोल्नै नदिने, त्यो हुन्छ? त्यो चाहिँ
को बोल्न पाएनन्?
हेर्नुहोस् न, मैले फलानु बोलेन भनेर किन फलानुलाई चाहिँ नि हाइलाइट गर्नु? त्यो त तपाईँको जिम्मेवारीभित्र पर्छ। को को बोलेका रहन्छन्, को को बोल्नलाई दिएको रहन्छ भनेर।
अनि बोल्नु के त भने सबैलाई सिकाउन पर्ने छ।
एउटा सुन्नुहोस् न, त्यो तपाईँको ठेक्का हो र त्यो पत्रकारले ठेक्का लिने कुरा हो। रासपा पार्टीको चाहिँ नि पार्टी सभापतिले लिन्छन्, सभामुखले लिन्छन्, प्रधानमन्त्रीले चाहिँ लिन्छन्। त्यो तपाईँ हाम्रो हो। हामीले त हाम्रो प्रतिनिधित्व गर्न पठाएको हो कि त्यहाँ बोल्नै जान्दैनौ, तिमी बोल्दैनौ भन्दा अहिलेकाले कतिले बोले?
अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई, अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई तपाईँले सिकाउने हो बोल्न भन्दै थिएँ नि, त्यो बोली चाहिँ कसले सिकायो होला सर?
बस सुन्नुहोस् न, उनले बोलेको गलत छ कि छैन भन्ने कुरा उनले जवाफ दिने भने हाम्रो देशको एकछिन केही हुँदैन थियो।
कसले सिकायो होला? चाइनामा यही बोल्यो भए के हुन्थ्यो होला? प्रधानमन्त्रीले चाइनाको राष्ट्रपतिले यही बोलेको भए।
सुन्नुहोस् न, मैले त अघि नै भनेपछि यो कूटनीतिक भाषा हो।
तपाईँलाई थाहा छ सीमा विवाद, जग्गा विवादले दुई देशको भनौँ अथवा देश देशको कस्तो लडाइँ परेको छ। इरान इजरायल त्यो विरुद्ध नि तपाईँको सीमा, भारत पाकिस्तानको आज युद्ध छ।
ए सुन्नुहोस् न, अनि के त हामी हाम्रो भूभाग छोडिदिएर बस्ने, हाम्रो भाग छोडिदिएर जाने, छोडिदिएर बस्ने हाम्रो भूभाग,
अनि छोडिदिएर
हाम्रो भूभाग चाहिँ छोडिदिने त नछोड्नको लागि सुन्नुहोस् न, नछोड्नको लागि मैले अघि नै भन्दै थिएँ कि बस सिधा सिधा सुन्नुहोस् न, सिधा हो भने नि जे बालेन शाहले
हो त्यो सिधै ल्याउन कोसिस गर्नुपर्छ। ए तपाईँहरू कुरो नसपार्नुहोस् सर, सिधा भन्नुहोस्, सिधा, त्यस्तो कुरो नसपार्नु। तपाईँलाई भने हो, तपाईँलाई भने हो, प्रधानमन्त्रीले तपाईँसँग खुसुक्क भने हो, एमपी पराजुलीजी मैले यो कारणले यो बोलेको हो भनेर भने हो, भने हो।
किन सुन्नुहोस् न, बेस सुन्नुहोस् सुन्नुहोस्, त्यो नै पर्दैन। बालेन शाहले संसदमा प्रश्न कसले सोध्यो? सांसद, एकछिन सांसदले सोध्यो, उत्तर कसले दियो?
जनताको
प्रधानमन्त्रीले दियो। हो, कसको उत्तर मिलेन भने त त्यसको माग गर्ने त कसको अधिकार छ?
उत्तर मिलेन नि त, उत्तर मिलेन प्रधानमन्त्रीले हो, प्रतिपक्षले गरिरहेछन्।
बस गर्ने त बस सकियो। अनि हामीले तिमीले बोल्न पाउँदैनौ, तिमीले बोल्न हुँदैन कहाँ भन्न पाइन्छ?
अनि तपाईँले कसरी बुझ्नु भएको छ भने तपाईँले नि कसरी बुझ्नु भएको छ, जनतालाई कसरी बुझाउनुहुन्छ भनेर यो अन्तर्वार्ता हामीले लिँदैछौँ।
बस म त के भन्छु भने सुन्नुहोस् न, कहाँ गर्दैछु?
तर तपाईँले सत्ता पक्षकै ढाकछोप गर्दै हुनुहुन्छ। एकजना सुनार सांसदले के भन्नु आएको थियो भने भारत नभइदिएको भए 2-4 लाख जनता कर्णालीका जनताले खानै पाउँदैन थिए, लाउनै पाउँदैन थिए, भारतले यसरी बचाइरहेछ खुवाइरहेछ भनेर भन्दै थिए।
हजुर हजुर,
के नेपाली जनताले त्यहाँ गएर परिश्रम श्रम नगरे भए उनीहरूले यसै खाना दिए हो भारतले?
सुन्नुहोस् न, विश्व बजारमा सुन्नुहोस् न, विश्व बजारमा सुन्नुहोस् न
यस्ता अभिव्यक्ति दिने सत्ता पक्षमा छन्। मानव अधिकारले निकाले 16-17 जना त्यहीँ छ।
एकछिन, के तपाईँ एकहोरो बोलिरहनुहुन्छ भने त म यहाँ बस्नै परेन, तपाईँ मात्रै बोले भइहाल्छ।
परेन होइन।
यदि प्रश्नको उत्तर सुन्ने धैर्यता राख्नुहुन्छ भने विश्व बजारमा हामी अमेरिका किन जान्छौँ?
अब त्यो रोजगारी प्लस सुख सुविधा ऐस आराम यताउति हुन्छ भनेर हो, त्यही नै हो।
रोजगारीकै लागि हो नि, कता? अनि भारत हामी किन जान्छौँ? रोजगारीकै लागि हो, सुख सयलकै लागि हो। तपाईँले कता भारत चाहिँ रोजगारीका लागि मात्रै, अमेरिका चाहिँ सुख सयलका लागि।
रोजगारी।
काभ्रेको नौबुद्धमा जन्मेको बाहुनको छोरो अहिले भारतको एउटा प्रदेशको मुख्यमन्त्री बनेको छ। सुख सयलका कुरा भए आएन त्यहाँनिर।
ल अब तपाईँलाई सिधा सिधा म सिधा हाजिर जवाबको जस्तो क्वेसन सोध्छु, तपाईँले ट्याक्क ट्याक्क दायाँ बायाँ नघुमाइदिनुहोस्।
एकछिन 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 एकछिन, हजुर भन्नुहोस्,
ल भन्नुहोस्, सुकुम्बासी बस्ती त्यसरी भड्काएको ठिक हो?
भन्नुहोस् ल। सुकुम्बासी बस्ती खोला किनाराबाट हटाएको ठिक हो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको जिम्मा हो।
ठिक हो, ठिक हो, ठिक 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 हो। मान्छे मरे ठिक हो, 2-3 जनाले आत्महत्या गरे।
कहाँ मर्या छन्? कहाँ मरे? सुन्नुहोस् न,
अहिले रुवावासी छ होल्डिङ सेन्टरमा, सुकुम्बासी राखे बस्तीमा नि रुवावासी छ, मन मरेको छ लाखौँ जनताको, त्यो ठिक हो?
कहाँ? सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो यस्तो के तपाईँले अहिले भन्नुभएको कुरा नि सरकारले व्यवस्थापन गर्नुपर्छ त मैले सँगै भनिसकेँ।
सरकारले चालेको कदम यो ठिक छ होइन नि? यो पछिको कुरा नभन्नु न, डाइरेक्ट परेको असरको कुरा ठ्याक्क ठिक हो कि होइन भन्नु न।
डाइरेक्ट असर परेकै छैन, सुकुम्बासीलाई असर परेको छैन, छैन।
छैन, त्यो मान्छे मरेको असर छैन, परे होइन,
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने मान्छे मरेको कुरा त्यो तपाईँले भन्दै गर्नुभएको सुकुम्बासी होइन,
त्यो मरेको होइन, आत्महत्या गरे होइन, आत्महत्या गरे होइन,
है, सुकुम्बासी होइन, मरेको हो, सुकुम्बासी होइन, मरेको मान्छे सुकुम्बासी होइन, होइन।
होइन, त्यो रुवावासी गरे सुकुम्बासी होइनन्, नेपाली जनता नै होइन, नेपाली जनता नै होइन।
सुन्नुहोस् न, रुवावासी त सुन्नुहोस् न, नेपाली जनता हो, नेपाली जनता हो।
अनि रुवावासी गरे केही होइन, राज्यले ठिक गरे, रुवाको ठिक छ
सुन्नुहोस् न, एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँ सिधा सिधा कुरा गर्ने भन्ने अनि त्यहाँबाट चाहिँ तपाईँको आफ्नो अनुकूलको मात्रै सिधा सिधा कुरा हुन्छ?
होइन। सिधा सिधा भन्नु न, सिधा हो कि ठिक हो कि होइन भने
कस्तो सिधा हुन्छ त्यो? के हो सिधा भने? एउटा कुरो चाहिँ सुकुम्बासी बस्ती हटाउने सवालमा खोला किनारामा भएको सुकुम्बासी बस्ती विस्थापित गर्दै स्थानान्तरण गर्ने निर्णय कहिले भएको?
सहकारी पीडितलाई पैसा
सुन्नु सुन्नु, कहिले भएको भन्नुहोस्। यसको उत्तर पहिला सकेपछि मात्रै अर्को सहकारीमा आउनुहोस्।
होइन, मैले छोटो सोधे हो तपाईँलाई, एक वाक्यमा उत्तर दिनु सोधेको हो तपाईँलाई, मैले 3 मिनटको होइन।
सुन्नुहोस्, कहाँ एक वाक्यमा हो? त्यस्तो त तपाईँले सोधेको उत्तरै
तपाईँले जति भने पनि त्यो अब कट हुन्छ, गलत हुन्छ। मैले तपाईँलाई एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोधेको थिएँ।
ल त्यसो भए सुकुम्बासी बस्ती खोला किनाराबाट हटाएको ठिक हो, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको जिम्मेवारी हो। ल भन्नुहोस् सर,
त्यो पछि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, पहिला गल्ती गर्ने अनि पछि माफी माग्ने भनेर मात्र सुख पाइन्छ सरकारले।
कता कता गल्ती नै होइन भने 76 सालमा हटाउनुपर्छ भने किन नहटाएको अहिलेसम्म? के हेरेर बस्या अहिलेसम्म? सरकारलाई गलत देखाउने मात्र तर्क गर्नुहुन्छ तपाईँ। जनता त्यहाँ चाहिँ पिल्सेर डुबेको।
सरकार भने अभिभावक हो कि होइन?
सुन्नु सुन्नु, गए साल खोलामा डुब्दाखेरि कसले बचायो?
सरकार भने अभिभावक हो कि होइन? सरकार अभिभावक हो कि होइन?
गए साल खोलामा डुब्दा कसले बचायो?
ल ठिक छ, सरकार अभिभावक हो कि होइन?
अनि के त सरकारले जोगाउनु पर्छ भने अहिले बेलैमा व्यवस्थापन गर्यो।
सरकार अभिभावक हो कि होइन? अब जनताको जीवन स्तर प्रगति हुन सरकारबाट भएको राम्रो काम तिनवटा भन्नुहोस् मलाई। यो हाम्रो नेपाली जनतालाई सुनाउनुहोस्। तपाईँ अब एउटा विश्लेषक हुनुहुन्छ, आफ्नो तर्क राखिरहनु भएको छ सरकारको पक्षबाट, हामी जनताको पक्षबाट राख्दैछौँ।
हजुर हजुर हजुर। सबैभन्दा दशौं वर्षदेखि दिन नसकेको सहकारी पीडितलाई सरकारले न्याय दिँदैछ।
ल तिनवटा भन्नुहोस् अब। त्यो पैसा कहाँबाट दियो अरे?
सहकारी सञ्चालकबाट उठेको
सहकारी सञ्चालकबाट उठेको पैसा दिए,
पैसा दिँदैछ। एउटा
त्यसले सबै जनताको जीवनस्तर बदलिन्छ कि नै?
सुन्नुहोस् न, सहकारी पीडितले न्याय सुरु गरे नि, न्याय पाउन सुरु भयो नि।
होइन, जीवनस्तर बदलिन तिनवटा काम भन्दैन, तिनवटा काम भन्दैन।
अर्को जीवन स्तर बदल्नलाई त 2 महिनामा सबै कुरा आउँछ होइन? 2 महिनामा सबै कुरा हुन्छ।
2 महिनामा के नीति नियम बन्यो भन्नु नि त?
अनि नीति नियम त भर्खर बन्दैछ त धमाधम।
जीवनस्तर बदलिन के के बन्यो तिनवटा भन्नु न।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने स्वरोजगारका लागि एजेन्डाहरू प्रशस्त आउँदैछन्।
आउँदैछन्, के के आउँदैन? नीति नियममा बन्यो कि बनेन?
सुन, कृषि छ, ओ अस्ति बजेट भाषणमै आयो त, अब कानुन बन्दैछ त। व्यावसायिक कृषिलाई अनुदान सहितको सुविधा आयो।
बत्तीमा कर रे।
बत्तीमा कर रे नभन्नुहोस् न,
ल भन्नु,
बत्तीमा कर रे भन्नुहुन्छ है। सुन्नुहोस्, सबैभन्दा
50 युनिट माथि लाई कर भनेको छ त।
उहाँले हँसाइदिनु भयो। कुरो के हो भने सबैभन्दा पहिला
ल भन्नुहोस्।
नागरिक पीडित छन्, नागरिकलाई न्याय दिनुपर्छ। सरकारले तुरुन्तै सबै कुरा त्यो जादुको छडी जस्तो काँडा झिके जस्तो झिकेर सबै समस्या समाधान हुँदैन।
अनि चुनाव जित्नु अगाडि ठुला ठुला भाषण, ए अब यस्तो दोर्नाइ ए के के ए के के ए भने त के त त्यो के को लागि भने त?
सुन्नु हो त, गर्छ त। हिजोको जस्तो बजेट सुन्नुहोस् न, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा।
ढाँट्ने जहिले नि, ढाँट्ने जहिले नि। अब पुरानाले 35 वर्ष लाग्यो भनेर यो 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 अहिले बनेकोले पनि 30-35 वर्ष जनतालाई घुमरी पार्ने, भुमरीमा पार्दैन।
रासपा सुन्नुहोस् न, सुन्नुहोस् न, 5 वर्षपछि नदिनुहोस् न, 5 वर्षपछि भोट नदिनुहोस्।
के को 5 वर्ष, 5 महिना पनि छुट छैन। नेपाली जनता हक हित विपरीत जाने सरकारलाई।
सुन्नुहोस् न, एक सुन्नुहोस् न, यो सरकारले नेपाली जनताको हित विपरीत गएको छैन, जाँदैन पनि, जानु पनि हुँदैन।
लाखौँ जनता विदेश गएको अहिले ठिक हो?
सुन्नु अहिले, सुन्नुहोस् न, अहिले गएको कि वर्ष वर्ष?
तिमीहरू नजाऊ, अहिले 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 नयाँ परिवर्तनको सरकार आएछ,
आज नजाऊ भन्ने बित्तिकै त भरे बेलुका काम गर्नु दिनु पर्दैन, काम दिनु पर्दैन।
रोक्न सक्नु पर्दैन, रोक्नु सक्नु पर्दैन।
सुन्नुहोस्,
रोक्न पर्छ पर्दैन? रोक्नु पर्छ पर्दैन?
सातवटा एकछिन सुन्नुहोस् न, सातवटा बन्द भएका कारखानाहरू खुल्दैछन्।
हाम्रो युवा शक्ति खेर गयो गएन? विदेशमा गएर परिश्रम गरेपछि विदेशको विकास भएको भएन? विदेशको विकास भएको त्यो खुले सुले मतलब भएन।
अनि के गर्नु पर्यो?
रोक्न पर्छ पर्दैन? लाखौँ जनतालाई विदेश किन पठाए?
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने नि, तपाईँले आज रोपेको धान 6 महिनापछि तपाईँहरू
रोकेनन् किन? अब हाम्रो सरकार बनेको छ, छाती फुलाएर बस्नु, छाती थाप्छु, डोजरकोमा छाती थाप्छु भने जस्तै छाती थापेर बस्नु। तपाईँहरू नेपाल छोडेर विदेश जानु पर्दैन, रोएर कराएर बाध्यताले ऋण खोजेर तपाईँहरू यहीँ काम गर्नुपर्छ, यही देश बनाउनुपर्छ, यही देशमा हिरा मोती परिश्रम गरेर फलाउनुपर्छ भन्नेमा किन सरकारले बोलेन एक कदम?
बस बोल्छ। सुन्नुहोस् न, एउटा कुरो के बुझ्नु, सुन्नुहोस् न, तपाईँ 35 वर्षदेखि देश लुटिँदाखेरि रमाएर बस्नुभयो, कति कमाउनु भएको थियो त्यहाँबाट सरकारको पछि लागेर?
कहिले बोल्छ? मान्छे मरेपछि? मान्छे मरेपछि बोलेर हुन्छ?
होइन भने तपाईँ 1 2 3 यो सरकारले केही गरेन भनेर भन्नुहोस् त,
हामी त नन स्टप, हामीले त जनतामाझ पुराना दलका सरकारले गरेका काम खबरदारी पनि हामीले पहिला पनि भनेकै छौँ, देखाएकै छौँ।
के गर्नुभएको छ? खबरदारी गरे भए यस्तो चाकडी कुरा गर्नुहुन्छ?
होइन, सामाजिक सञ्जाल कोट्याएर हेर्नुहोस्।
सुन्नुहोस्, के हो भने देश र जनतालाई न्याय दिनको लागि यो सरकारले ल्याउँदै गरेका धेरैवटा कामहरू जनताको भविष्यमाथि उज्जवल।